गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी बनेर आफ्नो समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै यस्तै दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूले मानिसलाई सफल असफल विभिन्न बाधा बन्धन अवरोध पनि गराइरहेको हुन्छ भनेर शास्त्रले भन्छ। यस्तै विभिन्न समय पद्धतिमा तपाईहरूका दिन, दशा, ग्रह, नक्षत्र हुन्छ। यस्तै विभिन्न श्लोक शास्त्र नियमअनुसार भन्छ, चौथो स्थानमा तुला राशिमा सूर्य बसो, बाह्रौँमा शनि बसो भने चिन्दैन बाबुलाई केही गरे पनि भनेको छ। त्यस्ता छोराछोरीहरू के हुन्छन् त भन्दाखेरिमा उन्माद प्रवृत्तिको हुन्छन् भनेको छ। दशौंको मालिक आठौँमा आएर बसो, पञ्चममा सूर्य बस्यो भने बाउलाई खान सक्छ पनि भनेर शास्त्रले भन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर गुरु नमस्कार। हजुर
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
हजुर नातिकै बारेमा हो।
हजुर जन्ममिति भन्नुहोस् त।
हजुर 2081 साल 8 महिना 2 गते
2081 साल 8 महिना 2 गते, समय
राति 11:59 गुरु।
रातिको 11 बजेर 59 मिनट, जन्म जिल्ला काठमाडौँ नै हो?
होइन गुरु, यो क्यानाडामा।
क्यानाडा?
हजुर
जन्मको देश कहाँ हो?
हजुर क्यानाडा।
क्यानाडा हो?
हजुर हो
ए क्यानाडा भने के बारको जन्म? आइतबारको जन्म हो?
हजुर हजुर हो।
आइतबारको जन्म, ब बा बीबाट नाम आउँछ, के राख्नु भएको छ गुरुले?
के आउँछ गुरु त्यसमा?
ब बा बीबाट, बेबाट, बीबाट, बुबाट नाम आउँछ, के राख्नु भएको छ गुरुले नरनमा?
हजुर त्यो याद भएन गुरु, त्यो याद भएन गुरु, हामीले जन्ममिति समय त्यो
हजुर ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2081 साल 8 महिना 2 गते आइतबार परेको छ, मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ, मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ, राशिमा वृख राशि आउँछ। अब ब बा बीबाट ईबाट उबाट केबाट राख्नु भएको छ? लग्नमा कुनै ग्रह छैन, धनिस्थानमा केतु छ, धनिस्थानको केतुले बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ। तेर्सोमा कुनै ग्रह छैन, चौथो स्थानमा सूर्य बुध बुधातिथि योग, सरकारी जागिर छ, चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग, टेक्निकल विषय पढ्छ, डाक्टर इन्जिनियर जुनसुकै क्षेत्र भने प्राविधिक बन्छ भनेको छ। पञ्चम स्थानमा शुक्र छ, पञ्चम स्थानको शुक्रले विद्या बुद्धि धन सम्पत्ति सन्तान सबै हुन्छन् भनिएको छ। छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थानमा शनि छ, सप्तम स्थानको शनिले विदेशी नागरिक हुने, विदेशै बस्ने भनिएको छ। जुन देशमा जन्म भयो त्यो देशमा बस्दैन, अर्को देशमा गएर बस्छ भनिएको छ। अब क्यानाडा जाने, नेपाल आउने कि अमेरिका जाने कि अस्ट्रेलिया जाने कि युरोप जाने कि अब नेदरल्यान्ड जाने, कुन देशमा जाने? सप्तम स्थानको शनिले जेठी केटी र श्रीमती सुख पनि मिल्दैन भनेको छ। अष्टम स्थानमा राहु छ, अष्टम स्थानको राहुले सानोतिनो चोटपटक लाग्छ। नवममा कुनै ग्रह छैन, दशम स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ, गजकेशरीले राजसी साँठगाँठ राजा समानकै बनाउँछ भनिएको छ। 11मा कुनै ग्रह छैन, 12औं स्थान मङ्गल छ, 12औं स्थान मङ्गलले माङ्गलिक योग हुन्छ, तर माङ्गलिक दोष पनि लाग्दैन भनिएको छ। किन भन्दाखेरिमा सप्तम स्थानमा शनि बसेपछि। अब तपाईले यो क्यानाडाको टाइम अनुसार क्यालकुलेसन गर्दाखेरि कुनै अक्षरहरू फरक पर्ला, तर राशि चाहिँ एउटै हुन्छ।
त्यसो भएको कारणले अब तपाईँले क्यानाडाको समय भन्नुभयो कि नेपालमा कन्भर्ट गरेर नेपालको रातिको 11:59 भन्नुभयो, त्यसमा कन्फ्युज हुन्छ। अब नेपालमा कन्भर्ट गर्नुभएको हो भनेपछि त्यहीँ वृक्ष राशि यही नै आउँछ। अब उता क्यानाडाको टाइममा जाँदाखेरि पनि राशि त एउटै आउँछ, अक्षर र ग्रहका डिग्री कोठा फरक पर्ला। अब तपाईँको क्यानाडाको टाइम हो भने क्यानाडामै गएर हान्दाखेरि के आउँथ्यो, त्यो राशि त जताबाट पनि वृक्षै राशि आउँछ भनेको छ। अहिले तपाईँको बाबुलाई अलिकति नराम्रो ग्रह चलिरहेको छ। 8 वर्षमा बाबुलाई सङ्कटा ग्रह चलेछ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोथ सदनम घर गृह चेन्ज हुने, सानो तिनो चोटपटक लाग्ने, बिरामी हुने, मातापितालाई ठाउँ चेन्ज गर्ने, हिँड्ने घुम्ने, हजुरबा हजुरआमा आफन्त मान्छे अलिकति 8 वर्षसम्म राहु चलेको हुनाले केही अवरोध र केही बिरामी र केही स्वास्थ्य गडबड पनि हुन सक्छ भनिएको छ। त्यो अब आफूले विचार गर्नुहोला। अहिले राहु चलेको छ। यस्तै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै शनिको साइत मङ्गलको भेट, कि त आउला ज्वरो कि दुख्छ पेट भनिएको छ। त्यसो भएर हामी शनिबारको दिन कहिल्यै पनि घर गृह छोड्नु हुँदैन शास्त्रले भन्छ। र शनिबारको दिन र मङ्गलबारको दिन टाढा गएपछि घर आउनु हुँदैन भनिएको छ। शनिका छुट मङ्गलका भेट भन्छ। शनिबार कहिले पनि घर नछोड्नुहोला र मङ्गलबार कहिले पनि घरमा प्रवेश नगर्नुहोला। धेरै समय भयो बाहिर गएर आउँदै हुनुहुन्छ, 1 महिना 2 महिना 4 महिना 1 वर्ष 2 वर्ष भयो भने मङ्गलबारको दिन घर आउन त्यति राम्रो शुभ साइत मानिँदैन भनेको छ। यस्तै शनि र चन्द्रमा अष्टममा वास, चौथोमा राहु पानीमा खस भन्छ। तपाईँको शनि भनेको के हो? मृत्युकारक ग्रह हो। चन्द्रमा भनेको जल हो। अष्टम स्थानमा शनि चन्द्रमा वृश्चिक राशिमा बस्यो र चौथो स्थानमा राहु बस्यो भने त्यस्ता व्यक्तिको पानीबाटै मृत्यु हुन पुग्छ भनेर शास्त्रले भन्छ। यस्तै चौथो स्थानमा चन्द्रमा 8 लेखेर बस्यो, निचो बस्यो भने चौथो स्थानको चन्द्रमा जसको निचो उसैको अर्कोले साँध मिचो भन्छ। तपाईँको जग्गा जमिनमा अर्को मान्छेले पक्कै पनि घर जग्गा जमिन साँधहरू सिमानाहरूमा विवाद आइरहन्छ भनेको छ। यस्तै सप्तममा राहु र शनिको वास, श्रीमती मरिसकेपछि खरानी घसेर बस भन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। सप्तमी स्थानमा शनि पनि ती बसेको छ, राहु पनि बसेको छ। तपाईँ माङ्गलिक हुनुहुन्छ, लग्नमा मङ्गल अथवा बाह्रौँमा मङ्गल छ, चौथो स्थानमा मङ्गल छ, भाग्यमा तपाईँको नराम्रो ग्रह वास छ सूर्य भनेपछि पति सुखमा बाधा दिन्छ चिनाको कुण्डलीमा। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। सबैभन्दा शक्तिशाली बार त सूर्यबार नै हो, राजाबार नै हो। तर राजाबार भए नि सूर्य भनेका तारा हुन् र सूर्य भनेका कोद्री रिसालु कारक ग्रह हो। शुभ भनेको चन्द्रमा हो। शुभ ग्रह चन्द्रमालाई मानिन्छ भने मङ्गल ग्रह पनि उग्र खालको तमगुणी मानिन्छ। मङ्गल ग्रहलाई पनि अग्निकारक सूर्य र मङ्गल अग्निकारक ग्रह हुन्। सूर्य र मङ्गलले तमगुण प्राप्त गर्छ अग्निले, र सूर्य र बृहस्पतिले चाहिँ शतगुण प्राप्त गर्छ बृहस्पति। त्यसो भएर यो के हुन्छ त भन्दाखेरिमा सूर्य र मङ्गलले क्षेत्रीय जातित्वको प्रतिनिधित्व गर्छ, बृहस्पति र शुक्रले ब्राह्मण, चन्द्रमाले वैश्य, राहु केतु शनिले शूद्र जातिको प्रतिनिधित्व गरेको हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी विभिन्न योग विधि पद्धतिहरू हुन्छन्। शास्त्रमा के भनिएको छ? अब आउने 2083 साल असारको 1 गते सोमबारे औँसी परेको छ। सोमबारे औँसीलाई बहुत मान्यता दिइन्छ। यो सोमबारे औँसी सोमबारै पर्नु, सोमबारे औँसी परेको तिथिमिति पर्नु धेरै राम्रो मानिन्छ। सोमबारको दिन औँसी परेको दिन जौ तिल कुश गङ्गाजीको जल गाई गौमूत्र गाईको दुधले नुहायो भने, कसैसँग बिहान नउठिकन नुहायो भने 1000 गौदान गरे बराबरको फल प्राप्त गर्छ भनेको छ। तपाईँ सोमबारे औँसी पर्दैछ असारको महिना 1 गते, आज 28 गते बिहिबार भयो, 29 गते शुक्रबार, 30 गते शनिबार, 31 गते आइतबार, 1 गते सोमबार पर्दैछ।
यसरी आफूलाई प्रति कष्ट र रोग ऋण शत्रुबाट कष्ट हुनु छ भने औँसी कार्यमा दान पुण्य गर्यो भने राम्रो मिल्छ भनेको छ यो औँसी तिथि। यस्तै हामीले हरेक बार र सातवटै बारमा फल एउटै हुन्छ, तर कस्तो भन्दाखेरिमा शनिबार त्यति राम्रो मानिँदैन, आइतबार, सोमबार र मङ्गलबार, बुधबार दिन गरेको कार्यहरू ढिलासुस्ती हुन्छ तर राम्रो हुन्छ भनेको छ। बिहिबारको दिन, शुक्रबारको दिन शुभ मानिन्छ, त्यसो भएको कारणले शास्त्रमा भनिएको छ। केही पनि चिजवस्तुहरू किन्नको लागि शनिबारको दिन, आइतबारको दिन त्यति शुभ मानिँदैन, सोमबारको दिन पनि त्यति शुभ मानिँदैन, मङ्गलबारको दिन पनि त्यति शुभ मानिँदैन भनेको छ शास्त्रमा। त्यसरी हामीले शनिबारको दिन शनिको प्रकोप बढी हुने भएकोले शनिबारको दिन विभिन्न पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, माछा मासु, तेल, नुन, फलामजन्य चिजवस्तुहरू किन्नु ल्याउनु घरमा हुँदैन पनि भनेर शास्त्रले भन्छ। अब कपाल काट्नु हुँदैन पनि शास्त्रले भन्छ। नयाँ चिजवस्तुहरू धारण गर्नु, लगाउनु, किन्नु, मेल गर्नु पनि शनिबार त्यति शुभ होइन भनिएको छ शास्त्रमा। तपाईँहरूले त्यही अनुसारको हामी कर्म गर्नुपर्छ मान्छे सफल बन्ने प्रवृत्तिमा। अब हामीलाई त के छ, हाम्रो समय पद्धति शनिबारै बिदा हुन्छ, शनिबार पनि फेरि आइतबार पनि बिदा गरिदिएछ अहिले सरकारले। अब 2 दिन बिदा छ। 2 दिन बिदा भइसकेपछि के छ त भन्दा स्कुलहरू कलेजहरूलाई राम्रो छ। अब घरमा छोराछोरी हुने मान्छेलाई त, मातापितालाई त तनावै छ, किनभने एक दिन बिदा हुँदा त तनाव हुन्थ्यो बच्चा बच्चीले, 2 दिन बिदा भएपछि झन् तनाव गराइदिन्छ। त्यसो भएको कारणले के हो त भन्दा धेरै असहजता पनि भएको छ। किन? बिहान 9 बजे अफिस पुग्नु पऱ्यो कर्मचारी, बेलुका 5 बजे छुट्टिनु पऱ्यो। तर बिहान 10 बजे पुग्नु पर्थ्यो, बेलुका 4 बजे छुट्टी हुनु पर्थ्यो, सातै दिनमा 6 दिन काम हुन्थ्यो। यस्तै यो शनिबार बिदा दिने चलन पनि राणा शासन कालदेखि चलेको, पहिला थिएन। पहिला सातै दिन काम गर्नु पर्थ्यो, छुट्टी थिएन। पञ्चायत पालमा राणा शासन कालमा के हो भन्दाखेरि कर्मचारीहरू धेरै काम गरिरहनु पर्ने, दैनिक लुगाहरू मैलिने भए अनि त्यसपछि लुगाहरू धुने, साफसफाइ गर्ने भएको हुनाले कुन बार बिदा दिने त भन्दा शनिबार दिने। अब विदेशतिर इन्डियातिर आइतबार हुन्छ, हाम्रो नेपालमा शनिबार हुन्छ। त्यसपछि अहिले के छ त फेरि 2 दिन बिदा भयो, शनिबार र आइतबार। कुनै ठाउँ राम्रो पनि भएको छ, कुनै ठाउँ धेरै हानि नोक्सानी पनि भएको छ। त्यसो भएको कारणले के छ त भन्दाखेरिमा यी हुन्छ। र शनिबारको दिन त्यति शुभ माङ्गलिक सामग्रीहरू किनबेच गर्नु त्यति राम्रो हुँदैन भनिएको छ शास्त्र। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पनि यस्तै विभिन्न योग विधिहरू बनेको हुन्छ चिनामा। यस्तै तपाईँको चन्द्रमा शनिको घरमा बस्यो भने तपाईँलाई जलत्व दोषको प्रभावहरू बढी हुन्छ। यस्तै तपाईँलाई अग्नि प्रकोप पनि हुन्छ, जल प्रकोप पनि हुन्छ, वायुजन्य घटना पनि घट्न पुग्छ तपाईँहरूकै चिनाको कुण्डलीमा बनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बन्छ र तिनै चिनाको कुण्डलीमा तपाईँको छिटो कर्म उद्देश्य चिन्ने, अगाडि बढ्ने, छिटो तपाईँ सफल बन्ने अथवा तपाईँ ढिलो सफल बन्ने, तपाईँले जवानीमा बाल्य अवस्थामा धेरै दुःख कष्ट पाएर वृद्ध अवस्थामा सुख मिल्छ कि तपाईँको बाल्य अवस्थामा जवानीमा सुख मिलेर वृद्ध अवस्थामा दुःख कष्ट मिल्छ, तपाईँको चिनाको कुण्डलीमा हुन्छ। तपाईँको चिनाको कुण्डलीमा जवानीमा धेरै दुःख कष्ट सहेर बाल्य अवस्थामा सुख जीवन बितेको थियो, जवानीमा धेरै दुःख कष्ट प्राप्त गर्नुभयो र तपाईँलाई वृद्ध अवस्थामा सुख पनि मिल्न सक्छ। बाल्य अवस्था, जवानी र वृद्ध, यो तीन अवस्थामा तपाईँलाई कुन अवस्थामा सुख मिल्छ भन्ने कुरा हुन्छ, त्यहाँ तपाईँको चिनामा लेखिएको हुन्छ। कसको को कति समयदेखि कति समयमा उसले के गर्न खोज्छ त्यो पनि त्यहाँ लेखिएको हुन्छ तपाईँको चिनाको कुण्डलीमा कर्म। त्यसो भएर सबै कुराहरू तपाईँले कहाँ भेटाउनुहुन्छ भन्दाखेरि आफ्नो चिनामा, आफ्नो चिनाको 12वटा कोठामा 9वटा ग्रहले तपाईँलाई स्वर्गको वास हुने कि नरकको वास हुने, नरक हुने कि स्वर्गलोक हुने, पृथ्वीलोक हुने कि कुन लोक हुने, कुन लोकबाट आएको, कुन लोकमा मृत्यु भएर कुन लोकमा गएर वास हुन्छ, त्यो सबै हुन्छ चिनाको कुण्डली, जसको नाम जन्मपत्रिका भनिन्छ। यदि तपाईँ सुध्रिनु छ भने सबभन्दा पहिला आफूसँगको सङ्गत सुधार्नुपर्छ। आफूसँगको सङ्गत सुध्रिएन भने आफू पनि बिग्रिन्छ। त्यसो भएर सङ्गत सुधार्नु आवश्यक हुन्छ र व्यवहार र आचरण सुधार्नु राम्रो हुन्छ। तपाईँको व्यवहार र आचरण ठिक छैन, मान्छे राम्रो भएर हुन्न। तपाईँले आचरण व्यवहार पनि सुधार्नु पर्यो र सङ्गत पनि सुधार्नु पर्यो र कर्म पनि सुधार्नु पर्यो र धर्म र कर्म पनि सुधारिसकेपछि समयलाई पनि चिन्नु पर्यो। यदि तपाईँले समय बुझ्नुभयो भने सब चिज बुझ्नुभयो। जस्तो तपाईँले समय बुझ्नु भएको छ, मलाई नराम्रो समय चल्दैछ भन्ने थाहा पाउनुभयो भने के भयो त? नराम्रा साथीभाइसँग सङ्गत गर्न भएन, नराम्रो काम बिग्रिन भएन, आर्थिक लेनदेन गर्नु भएन, बिरामी हुने, चोटपटक लाग्ने समस्या आउन सक्छ, बाइक गाडी चलाउँदा राम्रोसँग चलाउनु पर्यो, आर्थिक लेनदेन गर्दा विचार गर्नु पर्यो, स्वास्थ्य अवस्थामा अवरोध गर्ला, स्वास्थ्य अवस्था ख्याल गर्नु पर्यो, इज्जतमान प्रतिष्ठामा समस्या आउला, इज्जतमान प्रतिष्ठा पनि ख्याल गर्नु पर्यो तपाईँलाई। अब तपाईँको चिनाको कुण्डलीमा कुन ग्रह कहाँ बसेर कसरी चलेको छ भन्ने कुरा हुन्छ तपाईँहरूको चिनाको कुण्डली। मान्छे भाग्यवान योग पनि बन्छ, नबन्ने होइन, कसरी बन्छ भन्ने कुरा हो तपाईँहरूकै चिनाको कुण्डली आउँछ। जस्तो भाग्यको मालिक राज्यमा, राज्यको मालिक भाग्यमा बस्यो, अथवा दशौं स्थानको मालिक भाग्यको मालिक दशौं स्थानमा बस्यो, तपाईँको पञ्चम स्थानमा पाँचवटा ग्रह पापी ग्रह सहित एउटा बस्यो भने मान्छे डाक्टर बन्छ, मान्छे डाक्टर बन्छ। अब पढाइ लेखाइ कस्तो हुन्छ, तपाईँलाई कुन ग्रह चलेर शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा पनि हुन्छ तपाईँहरूकै चिनाको कुण्डली। यस्तैमा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सन्तान जन्मिसक्यो, सन्तानलाई त आफूले बनाउने हो। तपाईँ कस्तो बनाउन चाहनुहुन्छ त? बनाउन त चाहनुहुन्छ, तर कस्तो बनाउने भन्ने। अब तपाईँको सन्तानहरू कोही चाहिँ अपाङ्ग छन्, हात खुट्टा छैनन्, किन? तपाईँले कुन जुनीमा कस्तो गरेको कर्मको फल भोग्ने हो भन्ने कुरा हो। त्यसैमा आधारित रहन्छ। हामी त अहिले पृथ्वीमा छौँ, अहिले कलियुगमा छौँ, हामीलाई के चाहिएको छ? धन चाहिएको छ। विभिन्न मान्छे व्यक्तिहरूलाई के छ? बाधा अवरोधहरू छन्। त्यस्तै मान्छेसँग सङ्गत र सही कर्म गर्न जानिएन भने, त्यस्तै कर्म गरियो भने अर्को जुनीमा दुःख पाइन्छ। हुन त अर्को जुनी कहाँ छ, के छ र कस्तो बन्छ कसैलाई थाहा छैन। भगवान्ले भन्नुहुन्छ तिम्रो यो शरीर त एउटा निर्जीव पदार्थ हो, तिम्रो मृत्युपछि श्वास प्रश्वास बन्द भइसकेपछि यो शरीर त एउटा मुढा ढुङ्गा जस्तै हो भनेर भन्छ। तिम्रो आत्मा परात्मामा के छ र के बन्छौ भन्ने कुरो त पहिले नै लेखेर आइन्छ। त्यसो भएको कारणले भाग्य भन्ने कुरो त आफैले बनाउनुपर्छ, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, भक्तिभाव रहनुपर्छ, तब मात्र बन्ने हो। अब हामी त के छ भने एक दिन काम गरियो, एक दिन झगडा पऱ्यो भने 10 दिन 15 दिन, एक दिन काम गरियो भने 10 दिन बसेर खान खोज्छौँ। अब एकचोटि लोकसेवा दियो, नाम निक्लेन भने अर्कोचोटि छोडिदिन्छौँ। एकचोटि विदेशको भिसा रिजेक्ट भयो भने अर्कोचोटि प्रयासै गर्दैनौँ, खर्च हुन्छ, तनाव हुन्छ, होइन? त्यो हो। किन भएन, के कारणले भएन, हुन्छ कि हुँदैन त, छ कि छैन त भन्ने कुरा हुन्छ। अब कसैको विवाह हुँदैन, विवाह हुँदा बित्तिकै श्रीमती विदेश आफू नेपाल, कि आफू विदेश श्रीमती नेपाल बस्नुपर्छ समय पद्धति। यस्तै कति व्यक्तिहरू पृथ्वीमा हराउने एक पनि हुन्छ तपाईँको चिनाको। यस्तै पृथ्वीमा कति माता बन्ने एक हुन्छ भने कति सन्यासी योगी शान्त महन्त बन्ने एक पनि हुन्छ तपाईँको चिनाको कुण्डली। सबै चिज बन्ने कुण्डली हो नि त, महन्त योगी सन्यासी बन्ने योग पनि हुन्छ। सन्यासी बन्ने योग चन्द्रमाको कारणबाट बन्न सक्छ। शनि र चन्द्रमाको युक्तिले तपाईँलाई सन्यास योग, डिप्रेसन, तनाव गराइदिन्छ। सन्यास भनेको के त भन्दा यो लोकबाट धेरै अलग बस्नुलाई सन्यास योग भनिन्छ। धेरै लोभ गर्नु पनि हुँदैन। जो सन्यास बनिसकेको, दास बनिसकेको मान्छेले आफूलाई चाहिने जहाँ तपाईँ उपस्थित हुनुहुन्छ त्यहाँ उपस्थित भइसक्यो होला, तपाईँलाई कति चाहिन्छ त्यति मात्रै खान पर्छ, त्यहाँभन्दा बढी तपाईँले लिएर हिँड्न मिल्दैन। त्यसलाई भनिन्छ दास योग, सन्यास भनिन्छ, नत्र भनिँदैन। अब तपाईँलाई खान मन लाग्दैन पेटा अटाए जति अटाउने, नभए पोको पारेर कुम्लो पारेर बोकेर हिँड्नुभयो भने तपाईँलाई दास सन्यास योग भनिँदैन, त्यसमा मान्न सकिन्न। किन? तपाईँलाई लोभ रहेछ, लालच रहेछ, तपाईँ बाहिर देखावटीपना गर्नुभएको रहेछ भन्ने कुरो बुझिन्छ। त्यसो भएर तपाईँ जहाँ जानुहुन्छ तपाईँलाई खाना पुर्याइसक्यो भने अर्को ठाउँ एक्लै जानुहुन्छ भने तपाईँलाई पुग्छ। तर तन्त्र मन्त्र यन्त्र जप ध्यान साधन हो। त्यसो भएर के छ त, ध्रुव पनि वनवास गएर कति तपस्या गरेर आएर लडाइँ लडेर अनि ध्रुवलोक भन्ने विराजमान भयो ब्रह्माण्डमा। त्यसो भएर उत्तर दिशातिर ध्रुव तारा छन्। ती ध्रुव ताराभन्दा माथिल्लो कुनै पनि तारा ग्रह नक्षत्रहरू जान मिल्दैन। त्यहाँ एउटा रुल र नियम छ। सूर्य ग्रह पनि 6 महिना उत्तर नारायण भएपछि 6 महिना पुगेपछि फेरि दक्षिण नारायण हुनुपर्छ, त्यो ध्रुव ताराभन्दा माथिल्लो जान मिल्दैन। चन्द्रमा पनि त्यस्तै हो, अन्य ग्रह मण्डलहरू पनि त्यस्तै हो। ब्रह्माण्डमा 3 तारा हुन्छन् तपाईँको, सप्तरेखी हुन्छन्। ती सप्तरेखी पनि सप्तऋषि भन्छ, जसलाई सप्तरेखी भन्छौँ हामी, सप्तऋषि भन्छ। ती सप्तऋषि पनि त्यो ध्रुव ताराभन्दा माथिल्लो जान मिल्दैन। त्यो ध्रुव ताराभन्दा माथि यी ग्रह मण्डल ताराहरू कसैले पनि क्रस गर्नु हुँदैन। त्यस्तो रुल नियम छ ब्रह्माण्ड। त्यसो भएर सूर्यले त ब्रह्माण्ड घुमिरहनु पर्ने हो, तर के छ त घुम्दैनन्। 6 महिना दक्षिण नारायण हुन्छन् भने 6 महिना उत्तर नारायण हुन्छन्। यो कहाँबाट थाहा पाउनुभयो, केबाट भने गुगलबाट, साइन्सबाट हो। त्यसो भएको कारणले के छ भने गुगल साइन्समा विज्ञानमा लेखेकै छ, सूर्य, पृथ्वी, चन्द्रमा यी एक आपसमा घुम्दा दिन रात बन्दै जान्छन्, यी कर्म हुँदै जान्छ भन्छ। त्यसो भएको कारणले अब सूर्य पनि छन्, चन्द्रमा पनि छन्, मङ्गल पनि छन्, ब्रह्माण्डमा ग्रह त 9वटा छन्, राहु र केतु। अब तपाईँहरूलाई त के छ, केही पनि छैन जस्तो लाग्छ। किन? अहिले कति बज्यो, आज के बार हो, के दिन हो, के तिथिमिति हो त? विदेशतिर के भनिन्छ, नेपालतिर के भनिन्छ, होइन? यस्तै रुल नियम पद्धतिहरू छ जेमा पनि। बिना नियम, बिना रुल नियम कानुन पद्धति अनुसार केही पनि छैन, सबै छ र सबै व्यक्तिलाई चाहिन्छ। त्यसो भएर यी तपाईँहरूका 9वटा ग्रहले कानुनविदहरू पनि त्यस्तै हो। तपाईँहरूको चिनाको कुण्डलीमा शनि र बुध बस्यो भने वकिल बन्छ मान्छे। चिनाको कुण्डलीमा शनि ग्रह राज्यस्थानमा उच्चको सोग्री भने मानिसले कानुन पढ्दा राम्रो, कानुनी विषय सम्बन्धी। मङ्गल ग्रहले र सूर्य ग्रहले डाक्टर, डक्टरी सम्बन्धी। शुक्र ग्रहले पनि डक्टरी सम्बन्धी अध्ययन गर्छ, तर बुध ग्रहले bank manager, CEO, accountant, auditor पढ्दा राम्रो। बृहस्पति ग्रहले के भन्छ भने साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, डक्टर, इन्जिनियर सम्बन्धी अध्ययन गराउँछ बृहस्पति ग्रह। तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य ग्रहले सरकारी जागिर दिन्छ। सूर्य ग्रह राम्रो भएको मान्छेले जागिर खानु उपयुक्त र सर्वश्रेष्ठ मानिन्छ। चन्द्रमा राम्रो भएको मान्छेले व्यापार गर्दा राम्रो मानिन्छ, सर्वश्रेष्ठ मानिन्छ। मङ्गल ग्रह राम्रो भएको मान्छेले पुलिस, सेना, आर्मी, हात हतियार, औजार, डाक्टर भन्दा राम्रो हुन्छ। बुध ग्रह राम्रो हुने व्यक्तिले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, आर्थिक लेनदेनको सम्बन्धी राम्रो। बृहस्पति राम्रो भयो भने धर्म सम्बन्धी, कर्म सम्बन्धी, गुरु सम्बन्धी, ज्ञान सम्बन्धी र शिक्षा सम्बन्धी, साइन्स सम्बन्धी, विज्ञान सम्बन्धी, वैज्ञानिक सम्बन्धी बृहस्पति ग्रहले। शुक्र ग्रहले भनेको सौन्दर्य क्षेत्रतिर र स्वास्थ्य क्षेत्रतिर, सुख सुविधातिर मान्छे। शनि भनेको दौडधुप, स्वदेश विदेश, कानुन कारक, न्यायकारक ग्रह। राहु र केतु भनेको ठेक्कापट्टा राजनीतिक। राहु र केतु भनेका के हुन् त भन्दा जस्तो बस्यो त्यस्तै, तपाईँले कस्तो कर्म गर्नुभयो त्यस्तै फल प्राप्त हुन्छ राहु र केतुले। त्यसो भएको कारण तपाईँको चिनाकै कुण्डलीमा 9वटा ग्रह 12वटा राशिमा लेखिएका छन्। जस्तो तपाईँको चिनाको कुण्डलीमा 12औं स्थानको मालिक सप्तममा, सप्तमको मालिक 12औं स्थानमा गएर पापी ग्रह छ भने श्रीमान भविष्यमा हराउँछ। तपाईँले श्रीमान खोजी नीति गर्नै पर्छ, चाहे एक दिन किन नहोस्, चाहे एक महिना किन नहोस्, किन एक वर्ष किन नहोस्, तपाईँको श्रीमान हराउने योग हुन्छ। तपाईँको चिनाको कुण्डलीमा भाग्य उदय स्वदेशमा हुन्छ कि विदेशमा हुन्छ त? तपाईँको भाग्य उदय विदेश जाँदा राम्रो कि स्वदेशमै राम्रो भन्ने हुन्छ भाग्यको कर्म। र कसैको विवाह गरिसकेपछि भाग्य उदय हुन्छ भने कसैको सन्तान जन्मिसकेपछि हुन्छ, कसैको विदेश गएपछि हुन्छ भने कसैको स्वदेशमै हुन्छ, किन होला? यस्तै कसैको विवाह गरेपछि ठुलो हानि नोक्सानी हुन्छ भने कसैको फलिफाप पनि हुन्छ, किन होला? कसैको सन्तान जन्मिसकेपछि धन प्राप्ति हुन्छ भने कसैको सन्तान जन्मेर हानि नोक्सानी हुन्छ, किन हुन्छ? यो पृथ्वीमा तपाईँ जन्मिसकेपछि त सबै मान्छे जन्मिसके सबै मान्छेको आयु पुरा भएर मृत्यु हुनुपर्ने हो नि त। किन बिचबिचमा अकालमा मृत्यु हुन्छ, अकल्पनीय मृत्यु हुन्छ, दुर्घटना हुन्छ, चोटपटक हुन्छ, सुसाइड हुन्छ, अर्काले पिटेर कुटेर हानेर मारिदिन्छ, किन होला यो? मानवले मानवलाई नै सिद्ध्याएको छ नि, किन होला त? मानवले त मानवलाई चाहिँ गर्नुपर्ने व्यवहार गर्नुपर्ने हो, दानव जस्तो कर्म भइरहेछ, किन भइरहेछ? श्रीमानले श्रीमतीलाई मारेको छ, श्रीमतीले श्रीमानलाई, जन्म दिने मातापिताले छोरालाई, छोराले मातापितालाई, दाइभाइले इष्टमित्र, आत्मघाती मृत्यु पनि हुन्छ नि, किन हुन्छ? कस्तो चिनाको कुण्डली भएको मान्छे आत्मघाती मृत्यु गर्छ, किन आत्मघाती मृत्यु गर्यो त्यसले भन्ने कुरा। कस्तो मान्छेले आतङ्क मचाउँछ, कस्तो मान्छे आतङ्ककारी बन्छ, आतङ्ककारी पनि हुन्छ त्यहाँ। तपाईँहरूको चिनाको कुण्डलीमा आतङ्ककारी बन्ने योग हुन्छ। चिनाकै कुण्डलीमा हुन्छ तपाईँसँग अथाह धन सम्पत्ति छ, तपाईँले जागिरमा आफ्नो तलबमा मात्र सीमित रहनुहुन्छ, केही पनि गर्नुहुन्न। तपाईँसँग धन सम्पत्ति छैन, तपाईँले अथाह धन सम्पत्ति जोडिदिनुहुन्छ, किन जोड्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ तपाईँ, कसले दिन्छ तपाईँलाई, कहाँबाट आउँछ? त्यो तपाईँको चिनाको कुण्डली हुन्छ आउने जाने रहने नरहने। तपाईँ चिनाको कुण्डलीमा दिएपछि आउने हो कि नत्र कहाँ आउँछ, कसले दिन्छ त्यति दिँदैन। कुनै मानिसलाई अचानक धन प्राप्तिको योग हुन्छ, डिबी चिट्टा लटरी डिपेन्डेन्ट हुन्छ, किन हुन्छ? तपाईँ अकल्पनीय सोच्दै नसोचेको पनि बन्न जान्छ, किन जान्छ र के कारणले भन्ने कुरा हो।
तपाईँको चिनाको कुण्डलीमा माग हुन्छ, त्यही अनुसारको कर्म हुन्छ, त्यही अनुसारको समय पद्धति चल्दाखेरिमा तपाईँलाई बनाउँछ। हो, त्यसो भएर के हुन्छ, तपाईँको चिनाको कुण्डलीमा ग्रहहरू छ। अब शास्त्रको नियम पद्धति अनुसार के भन्छ भन्दाखेरिमा यी रुल नियमहरू जानु भनेपछि शास्त्र सजिलै छ। अब रुल नियमहरू जानिएन, शास्त्र जानिएन भने अलिकति गाह्रो हुन्छ तपाईँहरूको चिनाको कुण्डली। अब जन्मिसकेपछि माताको अवस्था व्यवस्था, पिताको अवस्था व्यवस्था, आफूभन्दा पछाडि भाइ बिना आउने नआउने, स्वदेश विदेश, सरकारी जागिर खाने, कति पढ्ने कति नपढ्ने, भनेको मान्ने नमान्ने, अवरोध हुने भन्ने कुरो छ। त्यसो भएर तपाईँका यी ग्रहहरू छन्, 9वटा ग्रह छन्, 7वटा बार छन्, 12 महिना, 27वटा नक्षत्र, 12वटा राशि छन्। अब चिनाको कुण्डलीमा के भन्छ भन्दा तपाईँको लग्नको मालिक कमजोर भएर बस्यो, तपाईँको अग्नि राशिबाट सुरु भयो, सूर्य मङ्गल केतु पञ्चममा अष्टममा नवममा बस्यो भने तपाईँको आगोबाटै मृत्यु हुन्छ। लग्नको मालिक कमजोर अथवा निचो भएर बसिदियो, अग्नि राशिबाट तपाईँको चिनाको कुण्डली सुरु भयो, सूर्य मङ्गल केतु त्यस्तो भने तपाईँलाई अग्निबाटै आगैबाट डर बन्छ। यसै तपाईँको चिनाको कुण्डली लग्नको मालिक कमजोर छ, तपाईँको जल तत्त्वबाट सुरु भएको छ भने यो मान्छेलाई पानीबाट समस्या छ, पानीबाटै मृत्यु होला। त्यसरी के हुन्छ यी ग्रहका योगहरू। अब हामीले पृथ्वीमा जन्मिसकेपछि एकले अर्कालाई मारिदिने सम्भावना हुन्छ। हामीले देखिरहेको छौँ प्रतिदिन दिनै घटना घट्छ। त्यो चिनाको कुण्डलीमा कस्तो हुन्छ, उसको माग नै हुन्छ दुश्मनबाट मृत्यु हुन लेख। दुश्मनबाट मृत्यु हुन लेख्यो भनेपछि तपाईँहरूले दुश्मन लाग्छन्, साथी भाइ, दाई भाइ, दिदी बहिनी, इष्टमित्र, आफन्त, परिचित। चिनाको कुण्डली। अब कसैलाई मुद्दा मामलो आउँछ, त्यही केसमा कोही जेल नेल गएर बस्नुपर्छ, कसै तारिकमा छुट्छ, किन? त्यहाँ त छ नि अनौठो विषय। ल दुईजनालाई एउटै केस हो, तर एकजना धरौटीमा छुटिसक्यो, एउटा गयो, किन गयो त? धरौटी बुझाउन नसकेर गयो भन्नुहुन्छ कोहीले, कोहीले होइन उसको प्रकृति नराम्रो रहेछ भन्नुहुन्छ। त्यो होइन, उसको चिनाको कुण्डलीमा माग छ, उसको चिनाको कुण्डलीमा उसले लेखेर आएको छ जेल बस्ने भनेपछि न्यायाधीशले पनि पैसा खाएर होइन, यसलाई जेललाई चलान गर्नुपर्छ भने चाहिँ जेल जानै पर्छ, पैसाले काम गर्दैन कि। अब तपाईँको जेलमा नबस्ने रहेछ भने पैसाले काम गर्यो, उता पैसाले पनि काम गर्यो, उता ग्रहले पनि काम गर्यो। अब जेल बस्नुपर्ने कुण्डली रहेछ भने जेल नगएसम्म तपाईँको पैसाले कामै लाग्दैन। म जेल बस्दैन, तपाईँलाई यति करोड दिन्छु भन्नु हुँदैन कि। जेल बस्ने योग रहेछ भने जेल बस्नै पर्छ। त्यसो भएको कारणले के हुन्छ, यी ग्रह। अब तपाईँहरूको यी चिनाका कुण्डलीमा सबै प्रकारका योगहरू, यी सबै प्रकारका योगहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। चिनाको कुण्डलीमा कुनै मानिस अहिले गरिब कुलमा जन्म भनेपछि भविष्यमा अरबपति खरबपति पनि हुन्छ, किन? चिनाको कुण्डलीको माग हुन्छ, त्यसैले हुन्छ। समय सबैको आउँछ। अब समय पद्धति आउँछ भनेर के हुन्छ त, पर्खेर बसेर त भएन नि। जस्तो खेतीपाती लगाइयो भने पनि के हुन्छ, गोड मेल गर्नुपर्छ, मल जल हाल्नुपर्छ कि, तब फुल्ने फल्ने हुन्छ। धेरै एउटा गडामा धेरै खेतीपाती लगाइयो भने कोही त नफल्न सक्छ, कोही मर्न सक्छ। त्यस्तै हाम्रो जीवन पनि त्यस्तै हो। एउटै गडामा लगाइएका बाली नालीहरू पनि के हुन्छन्, राम्रो र नराम्रो हुन्छन्। त्यस्तै हाम्रो जीवन पनि एउटै आमाबाट जन्मेका छोराछोरी कोही राम्रा कोही नराम्रा बन्छन् कि दिन दशा ग्रहहरूले। त्यसो भएर हामीले त तपाईँहरूलाई के भन्ने हो भने बिरामी हुनुहुन्छ उपचार गर्नुहोस् त, औषधि खानुहोस् ठिक हुन्छ भन्ने हो कि रे। अब उपचार गर्नुभयो, औषधि खानुभयो, ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्तै यी दिन दशा ग्रहहरू हुन्, यी ग्रहहरूले पनि तपाईँलाई के छ, सफल असफल बनाउने नबनाउने हुन्छ। त्यो भएर के हुन्छ त, तपाईँको चिनाको कुण्डलीमा लेखिएका हुन्छन् है कर्म र उद्देश्य। कर्म भनेको के, उद्देश्य भनेको के, फल भनेको के त, यी सबै कुराहरूलाई चिन्नु पर्यो। त्यसको लागि नै समय पद्धति चिन्नु पर्यो, समयमा जानकार हुनु पर्यो, समयलाई बुझ्नु पर्यो। समय जानकारी लिएर अगाडि बढ्नु भने अवश्य पनि ठुलो हानि नोक्सानी हुनुबाट जोगिन्छ। अब तपाईँलाई गाडी चलाउनु मन लागेको छ, गाडी चलाउनु पनि आउँछ, गाडी पनि छ, जता मन लाग्यो त्यतै स्पिड चलाइदिएर हुन्छ त हुँदैन नि त। त्यसलाई पनि एउटा विधि र पद्धति, रुल र नियम छ। हो त्यसरी जस्तो कुनै चिजवस्तु हामीले युज गर्दाखेरि त्यसै युज चिजवस्तुलाई पटक पटक युज गऱ्यौँ भने त के हुन्छ, छिटै टुटफुट च्यातिने नष्ट हुने हुन्छ।
तर समय पद्धति अनुसार गऱ्यौँ भने के हुन्छ, लामो समयसम्म टिक्न सक्छ। हो त्यस्तै जीवन पनि त्यस्तै हो। अब मेरो चिना कुण्डलीमा जागिरै छैन भने ज्योतिषले अब म त जागिर खान्न भनेर हुन्छ त? के कारणले भएन त? के कारण गरेपछि हुन्छ त? कहिलेसम्म हुन्छ त? नहुनुपर्ने कारण के थियो त? त्यसले किन बनाउन दिएन त भन्नेतिर जानुपर्छ कि। हो त्यसो भएको कारणले तपाईँहरूको सबै कुराहरू के हुन्छ, लेखिएको हुन्छ चिनामा, कर्ममा। कर्ममा लेखिएको कुराहरू भोग्ने हो। तपाईँ भोग्नुपर्ने कारणै त्यही हो। अब अहिले तपाईँलाई केही भएको छैन भनेपछि तपाईँको अब विभिन्न समय पद्धति आयो भने सर्जरी, अपरेसन, चोट पटक, दुर्घटना, भय, समस्या, यो सबै बनाउने ग्रहले। अब एउटै मान्छे कतिवटा 7-8वटा अपरेसन पनि हुन्छन्, 10वटासम्म पनि हुन्छन्, कसैको एउटै पनि हुन्न, कसैका दुईवटा तिनवटा हुन्छ। किन होला त? हुन त तपाईँ पनि त्यही नाम राशि नक्षत्रको हो, तपाईँको भएन उसको भयो, के कारणले भयो त? हो त्यसो भएर के हुन्छ भने एकैचोटि जन्मिने ट्विन्स पनि एउटाको दुर्घटनामा मृत्यु हुन्छ भने एउटाको हुँदैन, किन होला? एउटाको छिटै मृत्यु हुन्छ, एउटाको मृत्यु नै हुँदैन। एउटाको बिहा गरेर सन्तान भइसक्यो, अर्काको बिहा नै भएको छैन, यसलाई पनि अध्ययन गर्नुहोस् न। सँगै जन्मेको, सँगै नाम राशि नक्षत्र एउटै हुन्छ, तर किन फरक भयो त? बानी फरक भयो कि देश फरक भयो कि ठाउँ फरक भयो कि सन्तानमा समस्या भयो कि, त्यो बुझ्ने हो। यो पृथ्वीमा तपाईँको अर्को मान्छेसँग सबै तपाईँको लुवाई खुवाई भाषा सबै मिल्छ, तर थम फिङ्गर मिल्दैन नि। हो त्यस्तै तपाईँको पनि त्यो कर्म मिल्दैन, चिनाको कुण्डलीको कर्म मिल्दैन। तपाईँ सेकेन्ड पला घडी पलामा जन्मिन्छ। त्यसो भएर भगवान्ले वर्ष दिन बनाउनु भयो, त्यसपछि महिना बनाउनु भयो, महिना बनाएपछि दिन बनाउनु भयो, दिन बनाएपछि 24 घन्टा बनाउनु भयो, 24 घन्टापछि घन्टा बनाउनु भयो, त्यसपछि मिनट बनाउनु भयो, त्यसपछि सेकेन्ड बनाउनु भयो। सेकेन्डभन्दा तलतिर गइसकेपछि के हो? घडी पला। त्यसो भएर तपाईँ कति घडी पलामा जन्मिनु भयो र तपाईँको जन्मकुण्डलीको आधारमा तपाईँले कति कति समय पद्धति, कति घन्टा, कति मिनट, कति दिन, कति वर्ष, कति महिनामा के के कर्म गर्नुहुन्छ, त्यो सबै चित्रण हुन्छ कि कहाँ हुन्छ? ब्रह्माण्डमा हुन्छ। अनि त्यसपछि तपाईँले गरेका फल शुभ र अशुभ फल प्राप्त हुन्छ तपाईँको चिनाको कुण्डली। त्यसो भएर आफ्नो जीवन पद्धति आफूले जानकारी लिने हो। अब मान्छेले के गर्छ त भन्दाखेरि आफैले सबै चिज प्राप्त गर्ने पनि होइन र आफूले सबै चिज थाहा पनि हुँदैन। केही कुराहरू सिक्ने र जान्ने गर्नुपर्छ। भगवान्ले त भन्नुहुन्छ के चिज गरेपछि के घाटा र हानि नोक्सानी हुन्छ। धर्म भन्ने कुरा, ज्ञान भन्ने कुरा र शास्त्र भन्ने कुरा पढेर मात्र हुँदैन, मान्छे व्यवहारिकता पनि हुनुपर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ व्यापार गर्नुभन्दा पहिला व्यापार गर्ने चाहना छ भने व्यवहार गर्न सिक्नुहोस्, तब मात्रै राम्रो। व्यापारभन्दा पहिला व्यवहार गर्न सिक्नुपर्छ। व्यवहार गर्न जानिएन भने काम चल्दैन। शिक्षाभन्दा पहिला संस्कार चाहिन्छ। तपाईँलाई पढेर मात्रै हुँदैन, तपाईँको रीतिरिवाज, चालचलन, परिवेश, जन्मदिने मातापिता, संस्कार, कर्म पनि चाहिन्छ कि। जुनसुकै देश राष्ट्रमा बसे पनि शिक्षाभन्दा पहिला संस्कारको आवश्यक छ। अब तपाईँ बोल्नै जान्नुहुन्न, तपाईँको संस्कारै छैन, तपाईँ स्कुलमा गएर के काम गर्नुहुन्छ? त्यसो भएर सबैभन्दा पहिला संस्कारको आवश्यक छ, शिक्षाभन्दा पहिला संस्कारको आवश्यक छ, त्यसपछि शिक्षा आर्जन गर्ने हो। त्यसो भएर गाँस बाँस र कपासको आवश्यक छ। गाँस बाँस र कपास यो तिनवटा चिजको आवश्यक भयो भने अरू आवश्यक त के हुन्छ भने भन्दै जान्छ, गर्दै जान्छ। त्यसो भएर शिक्षाभन्दा पहिला संस्कारको आवश्यक छ भनिएको छ। व्यवहार गर्नुभन्दा पहिला व्यवहारको आवश्यक छ। तपाईँ व्यापार गर्न चाहनुहुन्छ भने तपाईँको व्यवहार राम्रो हुनुपर्यो। व्यवहार राम्रो छैन भने व्यापार चल्दैन। संस्कार राम्रो छैन भने शिक्षा आर्जन गर्न सकिँदैन, कुराकानी त्यो अब कसैले गर्ला, आफ्नो ठाउँमा छ। हो त्यसो भएर यो सबै कुराहरू के छन् पृथ्वीमा चाहिन्छ। जन्मभूमि जन्मदिने माताभन्दा पनि प्यारो हुन्छ। आफू जन्मेको भूमि जस्तो भयो भने आफूलाई जन्म दिने मातापिताभन्दा पनि प्यारो लाग्छ। त्यसको माया मोह छुट्टै हुन्छ भनेको छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कर्म, धर्म र शिक्षा र शास्त्र र विज्ञान अहिले कलियुगमा। त्यसो भएर विज्ञानको प्रवृत्तिको जमाना छ। हामी हामी अहिले एउटा कोठामा बसेर संसारमा भएका घटना परिघटनाहरू कल्पना गरेर हेरेर देखाइरहेका छौँ, दृश्य अवलोकन गरिरहेका छौँ। त्यस्तै आफ्नो कर्म पनि अवलोकन गर्ने हो कि कसरी गर्ने, कहाँबाट गर्ने भन्ने कुरो। त्यसो भएर बुझ्नु पर्यो, जानकारी लिनु। यस्तै गरी दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्योस्। हाँसिरहनु, सोसिरहनु, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम मोबाइलमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।